मानिसलाई समय र परिस्थितिले परिवर्तन गराउँदछ। न हिटलर जन्मजात हिटलर थियो, न रावण जन्मजात रावण थियो। नमस्कार, अन्यङसेयो। आजको यो अर्थी उपदेशबाट ल्याएको भनाइ सँगसँगै फेरि पनि म यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज हाम्रो पालो रहेको छ यो 37 को ब्रिफिङ गर्ने। आशा छ यहाँहरूलाई कन्फ्युजन भएको कुरालाई चाहिँ त्यो कन्फ्युजन भएको कुराहरूलाई दूर गर्न सकौँ र यहाँहरूको आउने परीक्षाको लागि थोरै भए पनि सहयोग पुर्याउन सकौँ। ढिला नगरिकन सुरु गरेँ। अब ढिला नगरिकन म यसलाई ब्रिफिङ गर्न सुरु गरेँ। हजुरहरूको यो सजिलो पार्टहरूलाई चाहिँ मैले एकदमै अलिकति फास्ट लाने ट्राई गर्नेछु। यसलाई हामी के भन्छौँ त? डस्टप्यान, जसलाई चाहिँ हामी के भन्छौँ? फिजारू भन्छौँ त। फिजारू केलाई भन्ने भयो? कुचोलाई भन्ने भयो। त्यसले गर्दाखेरि यो फिजारू भन्ने अप्सन मिलेन। अनि मुलगल्ले भनेको चाहिँ यो हाम्रो टालो हुन्छ नि, यो पुस्ने खालको टालोहरू, पानीहरू लगाएर पुस्ने खालको टालोलाई चाहिँ मुलगल्ले भन्ने भयो। यो पुस्ने टालो पनि होइन। सुरेगी थोङ भनेको फोहोर हाल्ने भाँडो हो, फोहोर टिप्ने प्यान होइन, डस्टप्यान होइन। त्यसले गर्दा यो पनि मिलेन। हाम्रो अन्तिममा रहेको अप्सन चाहिँ सुरेफाक्की भन्ने छ, सुरेफाक्की जुन चाहिँ डस्टप्यान भयो। त्यसैले 정답은 4번입니다. अब जाउँ 2 नम्बरमा। 2 नम्बरमा यो मान्छेले के गरिराखेको छ त? सामानहरू सायद मलाई जहाँसम्म लाग्छ प्याकिङ गरिरहेको छ 2 नम्बरमा है। छिमुल सागो हिसुम्निदा, यो सादा भन्ने अप्सनले चाहिँ सस्तो हुनुलाई पनि अर्थ जनाउँछ। अनि अर्को अप्सनलाई चाहिँ कुनै पनि वस्तुहरूलाई यसरी हामीले पोको पार्ने भन्छौँ नि, पोको पार्नेहरू, प्याकिङहरू गर्नेलाई पनि जनाउने भयो। अर्को कुरा चाहिँ सामल सादा, यो साङ्सु हुन्छ नि, साङ्सुहरू यसरी खानेकुराहरू हामीले पातमा बेरेर खानेहरूलाई पनि त्यतिखेर पनि सादा नै भन्छ। यो सादावाला अप्सनले चाहिँ सस्तो मात्र नभएर पोको पार्ने, केही कुराहरूमा चाहिँ प्याकिङ गर्ने भन्ने अर्थहरू जनाउने भयो। त्यसले गर्दा छिम भनेको के हो त? भारी अथवा सामानहरूलाई चाहिँ के हो त? प्याक गरिरहेको छ भनेर भनेको छ। सामान प्याक गरिरहेको भएर हाम्रो एकै नम्बरसँग उत्तर मिल्यो। अरू चाहिँ किन मिलेन त? Let's see. छिमुल साक्खो हिसुम्निदा, यो सामानहरूलाई चाहिँ थुपारिरहेको छ अरे। थुपारिरहेको भन्दा यस्तो एउटा दुईटा यस्तै गरेर थुपारिराखेको हुनुपर्ने थियो नि त, थुपारिरहेको होइन। त्यसले गर्दा 2 नम्बरको अप्सन मिलेन। त्यसपछि तेस्रो नम्बरमा चाहिँ छिमुल होम्गेको इसुम्निदा भनेर भनेको छ। सामानलाई चाहिँ सारिरहेको छ भनेर भनेको छ। सारेको कुनै उसको क्रियाकलापहरूबाट त सारिरहेको भन्ने देखाउँदैन, त्यसले गर्दा यो अप्सन पनि मिलेन। छिमुल फरीको हिसुम्निदा भनेको छ। सामानलाई चाहिँ फरिदा भनेको के हो त? फाल्नु, फालिरहेको छ भनेर भनेको छ, फालिरहेको होइन। त्यसले गर्दा 4 नम्बर अप्सन पनि मिलेन। 정답은 1번이고요. 이제 3번으로 가려면 3번에는 자, 가겠습니다. केको बारेमा 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. निम्न अनुच्छेदलाई अध्ययन गरेर अथवा पढेर के को बारेमा अनुच्छेद हो छान्नुहोस् भनेको छ। 일할 때는 काम गर्ने बेलामा चाहिँ 마음대로 옷을 입으면 안 되고, जे अब मन लागे अनुसारको, 마음대로 भनेको मन अनुसारले, जस्तो मन जे मन लाग्यो त्यही अनुसार कपडा लगायो भने हुँदैन र 단정하게 입어야 합니다. जसको मतलब मिलाएर लगाउनु पर्छ भनेर भनेको है। जस्तै टाकहरू एकदमै धेरै माथिसम्म लगाएर काम गर्न जाँदाखेरि चाहिँ एकदम च्यातिएको जिन्स प्यान्टहरू, हाफ प्यान्टहरू लगाइकन अलिकति मिलाएर काम अनुसारको कपडाहरू चाहिँ मिलाएर लगाउनु पर्छ भन्नलाई चाहिँ 단정하게 चिटिक्क पर। फेरि चिटिक्क पर भन्दा मतलब यताउति त्यो अब हेर्दाखेरि वाउ भन्ने टाइपले भन्दा नि मिलाएर लगाउनु पर्छ। 사무실에서는 अफिसमा चाहिँ 주로 정장을 입고, प्राय 정장 भनेको के हो त? सुटहरू, कोट सुटहरू लगाउने र 공장에서는 कारखानामा चाहिँ 주로 प्राय 작업복을 입습니다. कार्यस्थलमा लगाउने कपडा लगाइन्छ। 단추는 모두 채워야 하고, 단추 भनेको के हो त? टाक। टाक चाहिँ सबै लगाउनु पर्छ। छेउदा भनेको यो भर्नुलाई पनि हुन्छ, तर यहाँ चाहिँ भर्ने भन्दा पनि टाकलाई चाहिँ सबै लगाउनु पर्छ भनेर भनेको छ, लगाउनु पर्छ। र सिनबाल कुन्दो जुत्ताको तुना पनि छाल मुकया 합니다. राम्ररी बाँध्नुपर्छ भनेर भनेको छ। यो अनुच्छेदले चाहिँ के को बारेमा वर्णन गरेको छ त? 근무시간 भनेको काम गर्दाको समय।
कामको समयावधिको बारेमा हो त? होइन। खुन्मु छाङ्सो भनेको कामको स्थान भन्नेको बारेमा छ, कामको स्थानको बारेमा हो त? होइन। खुन्मु फोक्चाङ भनेको कामको के हो त? पहिरन, वस्त्रहरू लगाउने कपडाहरू, पहिरनहरूलाई भन्ने भयो। त्यसले गर्दा उत्तर चाहिँ हाम्रो कति हुने भयो त? 3 नम्बर हुने भयो। खुन्मु थेदो भनेको चाहिँ कामको चाहिँ के हो त? यो मनोवृत्तिहरू भनेको छ, कामको मनोवृत्तिको बारेमा होइन, कामको के हो त? पहिरनको बारेमा। 그래서 정답은 3번입니다. 이제 4번으로 가겠습니다. 한국에서는 코리아마 चाहिँ 한국의 전통 가옥을 보고 보존하기 위한 कोरियामा चाहिँ कोरियाको 전통 भनेको के हो त? परम्परागत 가옥 भनेको कोरियाको परम्परागत घर, परम्परागत घर 보존하기 위한, 보존하다 भनेको चाहिँ के हो त? संरक्षण गर्नु, संरक्षण गर्नको लागि 기 위한, 하기 위한, 기 위한 भनेको नको लागि, संरक्षण गर्नको लागि 지역을 선정하여 क्षेत्रलाई चाहिँ के हो त? छुट्याएर 보존에 सुरक्षामा अथवा संरक्षणमा 힘쓰고 있습니다. यो 힘쓰다 भनेको चाहिँ शक्तिलाई चाहिँ एकदमै प्रयोग गर्नु, जसको मतलब यसमा चाहिँ प्रयास गर्दै आइरहेको छ भनेर भन्न खोजेको है। एकदमै बल लगाइरहेको छ भनेको मतलब संरक्षण गर्नको लागि चाहिँ उनीहरूले प्रयास गरिरहेको छ भनेर भन्न खोजेको हो। 서울에는 종로구에, 서울मा चाहिँ 종로구 भन्ने ठाउँमा 복촌 한마을이 있고, 북 भनेको के हो त? उत्तर, छोन भनेको चाहिँ के हो त? हाम्रो अलिकति गाउँ भनेर भन्छौँ नि, हो, पूर्वी गाउँको हानोक माउल, यो कोरियाको परम्परागत घरको माउल भनेको एउटा टोल गाउँ भयो। यो गाउँ रहेको र छन्जु वा आन्दोङ, छन्जु भनेको कोरियाको एउटा ठाउँको नाम है। छन्जु र आन्दोङ भन्ने आन्दोङ इत्यादिमा थुङ्गेदो इत्यादिमा पनि 전동 한옥 마을이 보존되고 있습니다. परम्परागत कोरियाको यो घरको गाउँ चाहिँ के हो त? संरक्षण हुँदै आइरहेको छ। 이외에 यो बाहेकमा नामसाने भनेको, नामसान भनेको पनि कोरियाको एउटा ठाउँको नाम भयो। नामसानमा यद मसुबुल भनेको उहिले उहिलेको पहिला पहिलाको यो मसुब भनेको एपिरेन्स हुन्छ नि, हो एपिरेन्सलाई चाहिँ पहिला पहिलाको यो देखिने एपिरेन्सलाई चाहिँ फोकवन हाय संरक्षण गरेर नामसान हानोक माउलगा, नामसान भन्ने ठाउँको यो कोरियाको परम्परागत घरको गाउँ र मिन्सोकछोन एसदो यो नागरिकहरूको संरक्षण गरिएको एउटा ठाउँमा पनि हानोगुल यो कोरियाको परम्परागत घरलाई के हो त देख्न सकिन्छ भनेर भनिएको छ है। हानोक यसको यो चाहिँ के को बारेमा हो त? हानोक भनेको कोरियाको परम्परागत घरको परिचय हो त। कोरियाको परम्परागत घरको परिचय हो भने यसमा चाहिँ काठको प्रयोग भएको हुन्छ कि ढुङ्गाको प्रयोग भएको हुन्छ कि के कसरी यो घरको निर्माण भएको हुन्छ भन्ने कुराहरूलाई चाहिँ सविस्तारमा वर्णन गरेर परिचयहरू दिएको हुन्थ्यो होला नि त हैन। त्यसले गर्दाखेरि यसको बारेमा होइन कि कोरियाको परम्परागत घरको बारेमा होइन कि हानोक ए खुजो भनेको चाहिँ के हो त? यो कोरियाको परम्परागत घरको संरचना कसरी बनेको हुन्छ भन्ने खालको के हो त? यो संरचनाको बारेमा पनि भनिएको छैन, यसको मात्रै पनि व्याख्या गरिएको छैन। यो कसरी संरक्षण हुँदै आइरहेको छ, कुन कुन ठाउँमा छ र कसरी संरक्षण हुँदै आइराखेको छ भनेर भनेको भएर हानोगे फोहो कोरियाको के हो त? परम्परागत घरको संरक्षण, फोहो भनेको संरक्षण हो नि त। यो संरक्षणकै बारेमा कुराहरू चाहिँ सुरुदेखि अन्त्यसम्ममा चाहिँ देख्न सकिन्छ। त्यसले गर्दाखेरि यसको आन्सर चाहिँ कोरियाको परम्परागत घरको संरक्षण भनेर चाहिँ लेख्न सकिन्छ। हानोगे छेर्यो भनेको चाहिँ यो परम्परागत घरमा चाहिँ के के इन्ग्रिडियन्ट्सहरू सामग्रीहरू प्रयोग भएको छ भनेर हामीलाई व्याख्या गरिएको छ त, के के को प्रयोग भएको छ भन्ने कुरा त एक थोपा पनि आएको छैन नि त हैन। त्यसले गर्दाखेरि यो छेर्यो इन्ग्रिडियन्ट्स भन्ने अप्सन जान्छ। खुजो यसको संरचना चाहिँ कसरी हुन्छ भनेर नदेखिएको भएर यो संरचना पनि हुँदैन। सोगे भनेको चाहिँ यो कोरियाको परम्परागत घरभित्र चाहिँ के कस्तो हुन्छ, यो चाहिँ कस्तो खालको हो भनेर दिएको भन्दाखेरि पनि संरक्षण गर्दै आइराखेको कुरामा चाहिँ बढी इम्फोसाइज गरेको भएर हाम्रो उत्तर चाहिँ 3 नम्बर हुन्छ। अब जाउँ हाम्रो पाँचौँ नम्बरको प्रश्नमा। 5번 질문에는 관계 있는 단어는 무엇입니까? 다음 단어와 관계 있는 것은 무엇입니까? निम्न शब्दसँग सम्बन्धित रहेको कुरा चाहिँ के छ भनेर भनेको छ। सनफुङ्गी भनेको के हो त? पङ्खा। अनि फ्लग भनेको चाहिँ के हो त? फ्लग भयो, प्लग भयो। अनि स्विच भनेको चाहिँ स्विच भयो। नाल्दो भनेको के हो त? इलेक्ट्रिक हिटर भयो। भनेपछि यो सबै शब्दसँग सम्बन्धित भएको कुरा केसँग सम्बन्धित छ? 환기 भनेको भेन्टिलेसनसँग, हावाको आवत जावत गर्ने मेसिनसँग सम्बन्धित छ त यो 환기। हावा आवत जावत यो भेन्टिलेसनसँग सम्बन्धित छैन, त्यसले गर्दा यो मिलेन। नेङबाङ भनेको चाहिँ के हो त? चिसो बनाउने सिस्टमहरूसँग। नेङबाङ भनेको चिसो रुम भन्ने पनि अर्थहरू लाग्न सक्छ, तर यहाँ चाहिँ यो नेङबाङले चाहिँ चिसो बनाउने सम्पूर्ण खालको सामग्रीहरूलाई यसले चाहिँ एक ठाउँमा समेटेर राख्न सक्छ। त्यसले गर्दाखेरि चिसो बनाउने सिस्टमहरूसँग पनि सम्बन्धित यो आएको भएर यो छैन, त्यसले गर्दा यो पनि भएन। छङ्गी यो चाहिँ केसँग सम्बन्धित छ त? बिजुलीसँग है, इलेक्ट्रिकसँग चाहिँ सम्बन्धित हुने भयो, त्यसले गर्दा उत्तर चाहिँ 3 भयो। नानबाङ भनेको, नान भनेको नाल्लोको नान, यो चाहिँ इलेक्ट्रिक हिटरको नान। भाङ भनेको यसलाई चाहिँ बनाउने, नानबाङ र नेङबाङ भनेको, नेङबाङ भनेको चाहिँ तातो र चिसो बनाउने सिस्टमहरू सबैलाई, यो चाहिँ तातो बनाउने सिस्टम भयो, यो चाहिँ नेङबाङ भनेको चिसो बनाउने सिस्टम, यो तातो बनाउने सिस्टमसँग पनि सम्बन्धित छैन। छङदाबुन छङ्गी विद्युतसँग सम्बन्धित छ, त्यसले गर्दा उत्तर चाहिँ 3 भयो। 다음 단어에 비슷한 말은 고르십시오. 말을 고르십시오. निम्न शब्दसँग उस्तै हुने कुरालाई छान्नुहोस् भनेको छ। फारादा भनेको के हो त? चाहनु। केही कुराहरू चाहिँ यस्तो भइदिए हुन्थ्यो भनेर कामनाहरू गर्नु, चाहनुलाई चाहिँ के भन्छ त हामी? फारादा। 저도 그랬으면 하는 마음으로 바래요. म पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने कुराहरूले चाहिँ मनद्वारा चाहिरहेको छु, कामना गरिरहेको छु भन्ने अर्थमा पनि प्रयोग गर्न सकिन्छ यो फारादा है। केही कुराहरू चाहिँ यस्तो भइदिए हुन्थ्यो भनेर चाहनुलाई फारादा भन्ने भयो। योसँग पर्यायवाची शब्द के चाहिँ होला त? वनहादा, चाहनु। वनहादा हेर्दै जाउँ है त। इगिदा भनेको जित्नु वा जित्नु, अनि त्यसपछि छङ्गादा भनेको तोक्नु अथवा निश्चित गर्नु, अनि के हो अनि त्यसपछि वनहादा चाहनु, अनि फरिदा भनेको चाहिँ फ्याँक्नु। अब यो फ्याँक्नुसँग सम्बन्धित छैन, तोक्नुसँग पनि सम्बन्धित छैन, जित्नुसँग पनि सम्बन्धित छैन। यस्तो भइदिए हुन्थ्यो भनेर भन्नु नै चाहनु हो नि त। पुरेछ पर्यायवाची शब्द चाहिँ हाम्रो के हुन्छ त? वनहादा हुने भयो। अनि त्यसपछि हाम्रो सातौँ नम्बरमा चाहिँ के छ भने 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। 한국의 7번에는 한국에서 추석에는 가족들이 모여 कोरियाको महान चाड छुसकमा चाहिँ परिवारहरू जम्मा भएर हेप्साल्लो फाबुल छिक्को भनेको मतलब हेप्साल भनेको नयाँ चामल, नयाँ चामलद्वारा भात बनाउने र यो छित्ता भनेको घर बनाउनु पनि हुन्छ। यहाँ चाहिँ के हो त? भात बनाउनुलाई पनि प्रयोग गरेर हुन्छ है। नयाँ चामलद्वारा भात बनाउने र फान्दाल मोयाङ भनेको फान भनेको के हो? आधा। थाल भनेको के हो त? मैना पनि हुन्छ। यो थालले चाहिँ मैनालाई नजनाएर के हो त? चन्द्रमालाई जनाउने भयो। आधा चन्द्रमाको मोयाङ भनेको सेप, आकार है, आधा चन्द्रमा आकारको अनि योलाई चाहिँ बनाएर खान्छ भनेपछि छुसकमा के बनाएर खान्छ? चामलको पिठोद्वारा तक्कुक बनाएर खान्छ। तक्कुक भनेको चामलको पिठोद्वारा तक हुन्छ नि, त्यसलाई चाहिँ स्लाइस बनाएर जस्तै हाम्रो लामो त्यो यस्तै गरेर अलिकति पुरीहरू बेल्दाखेरि लामो साइडको बनाएर त्यसलाई चाहिँ बफ्याएर त्यसपछि यसरी स्लाइस काटेर बनाएको एउटा सुप टाइपको हुन्छ। यो त कहिले खाने हो? सलनलमा खाने हो है।
छुसकमा होइन, नयाँ वर्षमा हो नि त, त्यसले गर्दा एक नम्बरको अप्सन मिलेन। दुई नम्बरमा चाहिँ के भनेको छ त सोङफ्यन। सोङफ्यन भनेको ठ्याक्कै हाम्रो यमरी चाहिँ अलिकति लाम्चो ओभल सेपको हुने भयो, अन्डा आकारको टाइपको। यो चाहिँ अन्डा आकारको भन्दा पनि अलिकति कस्तो त्यो चन्द्रमा, आधा चन्द्रमाको सेपले, सो डिफ्रेन्ट डिफ्रेन्ट सेपको अहिले चाहिँ अब सेपहरू एकदमै धेरै 다양하게 볼 수 있고요. 근데 송편 모양은 정확하게 말하자면 좀 반달 모양으로 많이 볼 수 있답니다. है। अनि त्यसपछि होतक भनेको चाहिँ तपाईँको यो ठ्याक्कै हाम्रो त्यो घरतिर तावामा रोटीहरू, गहुँको रोटीहरू बनाउँछ नि हामीले यसरी हातले अथवा बेलेर अलिकति बाक्लै टाइपले, तर त्यहाँ चाहिँ यो होतक चाहिँ हजुरको यो मैदाकै पिठोहरूबाट हो। अनि यसको चाहिँ बिचमा सायद उहाँहरूले चाहिँ चिनीलाई एड गरेको हुँदो रहेछ। अनि त्यो चिनी चाहिँ अलिकति धेरै राखेर अनि त्यो तातोमा बनाइसकेपछि त्यो चिनी एकदम मजाले पग्लिन्छ नि त, यसरी त्यो ठ्याक्कै रोटी नै जस्तो हुन्छ त्यो तावामा अब हामीले बेलेर बनाएको रोटीहरू जस्तो। अनि तर त्यसमा चाहिँ के भन्छ तेलमा चाहिँ बनाएको भएर पुरै पुरी जस्तो बनाउने होइन, हल्का तावामा तेल लगाएर अनि बनाउने भएर चिनी पनि पुरै पग्लिसकेको हुन्छ। यो खाँदाखेरि चाहिँ पुरै महहरू चुहेको टाइपले, खाँदाखेरि चाहिँ महहरू चुहेको टाइपले चुहिरहेको हुन्छ कि। अनि यसलाई चाहिँ होतक किन भने अरे भने एकदम तातो तातोमै जाडो महिनामा फु फु गरेर फुक्दै खाने टाइपको रोटी भएको भएर होतक भनेर भन्छ भनेर चाहिँ हाम्रो सँगै काम गर्ने दिदीहरूले भन्नुहुन्थ्यो। होतक पनि होइन। अन्त चिनपाङ भनेको चाहिँ चामलकै पिठोद्वारा बनाएको हुने। अब यताको ब्रेड भन्दाखेरि पनि अलिकति एकदमै हेल्दी हुन्छ किनकि यो बफ्याएर बनाएको हुन्छ। त्यसपछि यो भित्र चाहिँ आफूलाई मनपर्ने विभिन्न फ्लेभरको त्यो अब जस्तै रेड बिनको यो के भन्छ राजमाको पिठोहरू, अनि त्यसपछि अरू अरू कुनै कुनै त्यो तिल र त्यसमा चाहिँ अब चिनीहरू यस्तै यस्तै एड गरेर भित्र चाहिँ गुलियो हुने गरी विभिन्न फ्लेभरमा बनाइराखेको हुन्छ। यो चाहिँ गोलो सेपको हुन्छ अनि जस मिठो हुन्छ। भोलि पर्सि कोरियामा गएर टेस्ट गर्नु होला। चिनपाङ पनि होइन, हाम्रो उत्तर चाहिँ के हो त सोङफ्यन। उत्तर 7 को 2 नम्बर भयो। अब हाम्रो 8 नम्बरमा जाउँ है त। 8 नम्बरमा चाहिँ के छ भने 이렇게 해야 될 것 같고 8 नम्बरमा चाहिँ 한국에서는 국수를 먹으면 병이, कोरियामा चाहिँ खुक्सु भनेको के हो त राइस नुडल, चामलको पिठोद्वारा बनाएको यो चाउमिनकै आइटम भयो। त्यसमा चाहिँ सुपहरू अलिकति राखेर हाम्रो यहाँको थुक्पा हुन्छ नि, थुक्पा जसरी बनाएको एउटा खानाको आइटम भयो। चामलको पिठोद्वारा चाउमिन जसरी बनाएर सुपहरू राखेर थुक्पा बनाएको जस्तै गरेर बनाएको आइटमलाई चाहिँ यो खायो भने फ्यङ भनेको के हो त बोतल भन्ने अर्थ पनि जनाउँछ, तर यहाँ चाहिँ बोतलको अर्थ नलगाएर रोग चाहिँ अब डट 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 ओरे साल्छु इत्ताको रोग लाग्यो भने लामो समयसम्म बाँच्न सकिन्छ कि रोग नलागेकन बस्यो भने चाहिँ लामो समयसम्म बाँच्न सक्छ त, रोग लागेन भने लामो समयसम्म बाँच्न सक्छ भनेर हामीले यो बिचको ठाउँमा त गेस गर्न सकिने भयो नि त होइन। लामो समयसम्म बाँच्न सकिन्छ भनेर सेङ्गाक हेक्की तेमुने सोच्ने भएको कारणले 중요한 날에는 महत्त्वपूर्ण दिनमा चाहिँ अलिकति स्पेसल खालको महत्त्वपूर्ण दिनमा चाहिँ खुक्सुरुल छुनबिहाम्निदा यो चामलको पिठोद्वारा चाउमिन जसरी बनाइएको थुक्पा जस्तोलाई चाहिँ तयार गरिन्छ भनेपछि रोगसँग चाहिँ के हो त खोचिची आनको, रोगलाई चाहिँ के हो त निको नबनाएर यो खोचिदा भनेको कुनै पनि सामानहरूलाई मर्मत गर्नु पनि हुन्छ, फ्यङसँग रोगसँग पनि खोचिदाको प्रयोग गर्न सकिन्छ। तर यो खायो भने, यो खाना खायो भने चाहिँ रोगलाई चाहिँ निको नबनाएर धेरै लामो समयसम्म बाँच्न सकिन्छ भन्ने अर्थमा त लगाउन सक्दैन, त्यसले गर्दा यो आउट। नाल्लिची आनको, नाल्लिदा भनेको के हो त उडाउनु। अब रोगलाई उडाउने भन्ने कुरा पनि हुँदैन। अब चङ्गा यस्तै यस्तै यन्नालिगी भन्ने खालको अप्सनहरू भएको भए चाहिँ उडाउने भन्ने खालकोहरू हुन सक्थ्यो होला। थुल्लिजी आन्खो भनेको चाहिँ रोग नलगाइकन नलागिकन, थुल्दा भनेको चाहिँ उचाल्नु पनि हुन्छ, मनमा केही कुराहरू माउमे थुल्दा मन पर्नु यस्तो अवस्थामा पनि प्रयोग हुन्छ। अब यसमा फ्यङ्गी थुल्लिजी आङ्खो, फ्यङ थुल्जी, यो थुल्लिदा भनेको चाहिँ यतिखेर चाहिँ यो थुल्लिदाले चाहिँ सुन्नु सुनिनु, थुत्ता भनेको हामी आफैले सुन्नु, थुल्लिदा भनेको चाहिँ कतैबाट मैले सुन्छु भनेर सुनेको होइन कि सुनिएको। म यसरी बसिरहेको थिएँ, कसैले गीत गुनगुनाइराखेको सुन्यो अथवा मलाई कसैले बोलाइराखेको चाहिँ मैले सुन्छु भनेर सुने होइन कि अकस्मात सुनिनुलाई चाहिँ थुल्लिदा भने थुल्लिजी आनको नसुनिकन भन्ने खालको पनि हुँदैन है। खल्लिदा भनेको के हो? समय लाग्नुलाई पनि हुन्छ। अर्को चाहिँ के हो त? यो रोगसँग हो त थुल्जी आन्था हुन्थ्यो है, फ्याङथुल्जी आन्खो यस्तो टाइपमा चाहिँ हुन सक्थ्यो, तर थुल्लिदा भन्ने आएको भएर चाहिँ मिलेन यो। खल्लिजी आङ्खो भनेको चाहिँ नलागिकन, रोग नलागिकन। अब यो खल्लिदा केसँग पनि प्रयोग हुन्छ? समयसँग पनि प्रयोग हुन्छ। त्यसले गर्दा रोग नलागिकन अथवा रोग नलागाइकन लामो समयसम्म बाँच्न सकिन्छ भनेर सोच्ने कारणले महत्त्वपूर्ण दिनमा अथवा स्पेसल दिनमा चाहिँ यो खानेकुराहरू चाहिँ तयार गरिन्छ भन्ने हिसाबले तयार भएको भएर 정답은 4번입니다. 9मा चाहिँ हाम्रो के छ भने 공장에서 일을 시작하기 전에 कार्यस्थलमा काम सुरु गर्नु अघि 기계 상태를 잘 확인해야 합니다. भनेको मेसिनको अवस्थालाई राम्रोसँग चेक जाँच गर्नुपर्छ। 고장난 물건은 बिग्रिएको सामान चाहिँ चमचमचम 폐기해야 합니다. यसमा चाहिँ डट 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 फाल्नुपर्छ भनेर भनेको छ। बिग्रेको सामानलाई चाहिँ के गर्ने अथवा फाल्नुपर्छ भन्ने अप्सनमा आएको होला। यो गनाले चाहिँ वा अथवा म्यन्सले चाहिँ दै के गर्दै फाल्नुपर्छ, उचाल्दै फाल्नुपर्छ भन्ने खालको अर्थ होइन, दै भन्ने खालको अप्सनमा चाहिँ है। खुई भागना बिग्रेको सामानलाई चाहिँ अनि किन्ने अथवा फाल्नुपर्छ भन्ने अप्सनमा त मिलेन। खुइफाम्यन्छ भनेको किन्दै फाल्नुपर्छ भन्ने अप्सन पनि मिल्दैन। खुइभादा भनेको चाहिँ सादाको फिसुथानमालाई सादा। अन्त सुरिहा गहना भनेको बिग्रेको सामानलाई चाहिँ के गर्नु पर्यो? बनाउने अथवा फाल्नुपर्छ। बन्ने हो भने बनाउने, बनेन भने चाहिँ फाल्ने भन्ने अप्सनमा चाहिँ हाम्रो कति मिल्यो त? 3 नम्बर। 4 नम्बरमा चाहिँ सुरिहामे हुन्छ। अब बनाउँदै फाल्नुपर्छ, बिग्रेको सामानलाई चाहिँ बनाउँदै फाल्दै गऱ्यो भने त यो त अर्थ भएन, त्यसले गर्दा 4 नम्बरको अप्सन मिलेन है। हाम्रो उत्तर चाहिँ 3 नम्बर भयो। 이제 10번으로 넘어가겠습니다. 10번에는 가까운 곳에 갈 때 नजिकैको स्थानमा जाने बेलामा 자동차 대신 गाडीको सट्टामा 자전거를 साइकललाई 이용하면 좋습니다. साइकललाई चाहिँ प्रयोग गर्यो भने राम्रो हुन्छ। 운동 효과가 भनेको 운동 भनेको के हो त? व्यायामको 효과 भनेको प्रभाव, राम्रो खालको इफेक्टिभ हुन्छ नि, इफेक्ट, राम्रो खालको प्रभाव र व्यायामको प्रभाव र प्रभाव रहेको हुन्छ र 건강에 좋고 स्वास्थ्यलाई पनि राम्रो हुने र 환경 오염도 भनेको 환경 भनेको वातावरण, 오염 भनेको प्रदूषण, वातावरण प्रदूषण पनि के हुन्छ? प्रदूषण पनि के चाहिँ हुन्छ होला? मागुम्यन थेम्निदा, वातावरण प्रदूषण पनि रोक्यो भने हुन्छ भन्ने अर्थमा प्रयोग हुन्छ त। यो पनि हुन्छ अनि वातावरण प्रदूषण पनि हुँदैन भन्ने खालको हिसाबमा आउनु पर्थ्यो होला नि त। अब वातावरण प्रदूषणलाई पनि रोक्यो भने हुन्छ, रोकथाम गर्यो भने हुन्छ भन्ने अर्थमा त प्रयोग हुँदैन है। फरिमेन धेम्निदा भनेको वातावरण प्रदूषण पनि फाले पनि हुन्छ भन्ने हिसाबले प्रयोग गर्न सकिँदैन। मागुल सु इसुनिदा वातावरणीय प्रदूषण पनि के गर्न सकिन्छ? रोकथाम गर्न सकिन्छ, रोक्न सकिन्छ। त्यसले गर्दा उत्तर चाहिँ कति भयो हाम्रो? 3 नम्बर। फरिल्सु इसुनिदा भनेको वातावरणीय प्रदूषणलाई त फाल्ने कुरा हुँदैन नि त, त्यसलाई चाहिँ के हो त? रोक्ने हो, रोकथाम गर्ने हो। त्यसले गर्दा फरिदा भन्ने अप्सन पनि मिलेन अनि यसलाई चाहिँ के हो त? रोक्यो भने हुन्छ भन्ने अप्सन पनि मिलेन। 정답은 3번입니다. 이제 11번으로 가겠습니다. 11번에는 다음 질문에 답하십시오. 이 표지는 무슨 뜻입니까? यो चिन्हले चाहिँ के अर्थ दिन्छ भनेर सोधिएको छ। यो चिन्हले के अर्थ दिन्छ? यहाँ चाहिँ बस्यो भने हुँदैन भन्ने अर्थ त दिन्छ नि हैन। सिट दिएको छ, यो सिटमा बस्यो भने हुँदैन भनेर भनेको छ भन्ने अर्थ दिन्छ भनेर गेस गर्न सक्छौँ। अब हेरौँ है, यो अप्सन मिल्छ कि मिल्दैन। 여기에서 기다리면 안 됩니다 भनेको के होला त? यहाँ पर्ख्यो भने हुँदैन भनेर भनेको छ। यसरी यसलाई काटिएको अप्सनले यहाँ पर्ख्यो भने हुँदैन भन्ने अर्थ दिन्छ त? दिँदैन नि है। त्यसपछि 여기에서 앉으면 안 됩니다 भनेको चाहिँ के हो त? यहाँ बस्यो भने हुँदैन। त्यसले गर्दा हाम्रो उत्तर चाहिँ कति हुने भयो? यहाँ बस्यो भने हुँदैन। मिल्यो नि हैन? 맞아요. 여기에서 뛰지 마십시오. अब सिटमाथि दौडिने कुरा त यहाँबाट दौडिनु हुँदैन भन्ने अर्थ दिन्छ, त्यसले दिँदैन है। त्यसले गर्दा यो मिलेन। 여기에서 걷지 마십시오 भनेको चाहिँ यहाँ नहिँड्नुहोस् भनेर भनेको है। सिटमाथि त कोही हिँड्छ त, कोही पनि हिँड्दैन नि हैन, त्यसले गर्दा यो पनि मिलेन। अब हाम्रो उत्तर चाहिँ भयो 2 नम्बर। अब 12 नम्बरमा जाउँ। यी सारामे छिकबुन मुअसिम्निका, यो मान्छेको पद चाहिँ के हो भनेर सोधिएको छ। सिनबुन्चुङ भनेको के हो त? सिनबुन्चुङले नागरिकता भन्ने अर्थ पनि जनाउँछ, यसले परिचय पनि जनाउँछ है। संम्यङ भनेको चाहिँ के हो त? थर र नाम मानिल्ला भनेर दिएको छ। खुक्चक भनेको चाहिँ के हो त? राष्ट्रियता, नेसनालिटी भयो। फिलिपिनको मान्छे रहेछ। छिग्वी भनेको चाहिँ के हो त? पद भयो। यसको चाहिँ के रहेछ त? ख्योसा क्लास। अब यो चाहिँ ख्योसा भनेको टिचरहरू जस्तै, प्रोफेसरहरू जस्तै, टिचरहरू जस्तै। विसारामन माथिको मान्छे चाहिँ फोन हाक्यो ए दिएको स्कुलको छिगवनीमुल कर्मचारी हो भन्ने कुरालाई छुम्यङहाम भनेको प्रमाणित गर्दछ भनेर भनिएको छ। सङजङ खोदुङ हाक्चाङ, यो यसमा चाहिँ के हो त? सङजङ हाम्रो यताको मिडल स्कुलहरू भनेको जस्तै खोदुङहाक्यो भनेको चाहिँ मिडल स्कुल भयो। अनि त्यसपछि हाक्चाङ भनेर दिएको छ। अब यसमा जाउँ। ख्योसा भनेको चाहिँ के हो त? उसको पद भयो, त्यसले गर्दा यसको पद के हो भनेर सोधेको छ नि त। हजुरको इक्जाममा चाहिँ पद के हो भन्ने बित्तिकै पदमा गएर सिधै लगायो भने हुन्छ, तर हाम्रो चाहिँ यहाँ व्याख्या गर्ने यो पार्ट भएको भएर चाहिँ मैले एउटा एउटा गरेर भनिराखेको छु। यहाँहरूले चाहिँ यो माथि के क्वेसन सोधेको छ भने ठ्याक्कै त्यो सोधेको ठाउँको अप्सनलाई चाहिँ हेरेर चुज गर्नुभयो भने चाहिँ मानिल्ला भनेको त उसको त नाम भइहाल्यो। हाक्चाङ भनेको चाहिँ अब विद्यालयको टिचर भन्ने भइहाल्यो। अनि त्यसपछि यहाँनिर हाम्रो छिक्वी चाहिँ यो ख्योसा भनेर आएको भएर, अनि त्यसपछि फिलिपिन भनेको चाहिँ उसको राष्ट्रियता भयो, यो मिल्दैन है। हाक्चाङ भनेको कुनै पनि विद्यालयको यो प्रमुख व्यक्ति, यसै हाक्चाङ भन्ने खालको पनि अर्थहरू दिइराखेको हुन्छ, यिनीहरू चाहिँ मिल्दैन। उत्तर चाहिँ 1 भयो हो। अब जाउँ हाम्रो 13 नम्बरमा। 13 नम्बरमा चाहिँ के भनेको छ भने ठाउँ अन्य मुने तलको सूचना पार्टीको बारेमा सल्म्यङरो मान्नुन गसुन यो वर्णनद्वारा मिल्ने कुरा चाहिँ के हो भनेर सोधिएको छ। ल के चाहिँ मिल्दो रहेछ? छुमिन छाजी सेन्थ छेयुक सिसल मुर्यो इयोङ अन्ने। छुमिन भनेको के हो त? नागरिकहरू भयो। नागरिकहरूलाई चाहिँ कल्याण गर्ने केन्द्र। छेयुक भनेको चाहिँ खेलकुदको सेवाहरू चाहिँ निशुल्क रूपमा प्रयोग गर्न सकिने जानकारी भनेर भनिएको छ। अब इयोङ खानुङ छोङमोक भनेको छ प्रयोग गर्न सम्भव हुने, पोसिबल हुने। छोङमोक भनेको खेलको विभिन्न लिस्टहरू, नामहरू चाहिँ नोङ्गु भनेको के हो त? बास्केटबल। छुक्कु भनेको के हो त? फुटबल। फोल्डिङ भनेको बलिङ भइहाल्यो। सुयङ भनेको चाहिँ अब पौडीहरू भयो। इयोङ खानुङ खिगान भनेको चाहिँ प्रयोग गर्न सम्भव हुने समय अवधि चाहिँ फ्यङ्गिल भनेको के हो त? सप्तान्तभन्दा बाहेकको दिनहरूमा चाहिँ इल्गोसीबुथ यससीकाजी बिहानको सायद AM 7 AM to 6 PM होला सायद फ्यङ्गिलमा चाहिँ है। छुमाल भनेको चाहिँ के हो त? सप्तान्तमा चाहिँ यदल्सीबुथ बिहानको 8 बजेबाट यसमा 20 भनेको चाहिँ कति हो त हाम्रो 8 बजेसम्म भनेर भनेको छ। बिहान 8 देखि बेलुका 8 सम्म भयो है। अनि त्यसपछि यौङ सिन्सङ फाङबब भनेको प्रयोग गर्नको लागि चाहिँ कसरी निवेदन दिने भन्ने तरिकाहरू चाहिँ कसरी रहेछ त? होम पेज यसको होम पेजमा सिन्सङस निवेदन पत्रलाई चाहिँ छाक्सङ भर्ने अथवा तोनुन र अर्को चाहिँ छनवा येया भनेको चाहिँ फोन गरेर के हो त बुकिङ गर्न सकिने भयो। थान्छे इयोङसी भनेको सामूहिक रूपमा प्रयोग गरेको बेलामा चाहिँ इरिल छन येया। अब अलिकति सामूहिक रूपमा अलिकति ग्रुपमा प्रयोग गर्नु छ भने चाहिँ 2 दिन अगाडि के गर्नुपर्ने, बुकिङ गर्नुपर्ने भनेर दिएको छ। अब जाउँ हाम्रो 1 नम्बरको अप्सनमा चाहिँ के भन्न दिएको छ भने थोयोइल आछिम इल्गोप्सिए सुयङहल सु इसुम्निदा। शनिबार बिहान 7 बजे पौडी खेल्न सकिन्छ भनेर भनेको छ। शनिबार चाहिँ हाम्रो 8 बजेबाट मात्र खुल्ने भएको भएर 7 बजे गयो भने चाहिँ बन्द हुन्छ नि त, त्यही भएर खुल्न सक्दैन, पौडी खेल्न सकिँदैन। अनि थान्छेका इयोङहाल तेनोन सामूहिक रूपमा प्रयोग गर्ने बेलामा चाहिँ हारु छने एक दिन अघि सिन्सङ्गामेन थेमिदा निवेदन दियो भने हुन्छ भनेको छ। सामूहिक रूपमा प्रयोग गर्ने बेलामा चाहिँ 2 दिन अघि भन्ने यहीँ भनेको छ, एक दिन मात्र होइन, इथुलो हो 2 दिन।
돈을 내지 않고 농구, 축구 등을 할 수 있습니다. पैसा नतिरिकन बास्केटबल, फुटबल इत्यादि चाहिँ गर्न सकिन्छ, हो कि होइन? यहाँनिर चाहिँ मुर्यो इयोङ अन्ने भनेको छ नि त, निशुल्क रूपमा प्रयोग गर्न सकिने सूचना भनेर भनिएको छ। त्यसले गर्दा यो 3 नम्बर चाहिँ मिल्यो। 4 नम्बर चाहिँ छुमिन छाजी सेन्थए नागरिकहरूको चाहिँ कल्याण गर्ने यो केन्द्रमा गएर सिसल इयोङ सिन्छङुल हे आउनेदा यो सेवाहरू सुविधाहरूको प्रयोग गर्ने निवेदन चाहिँ गर्नुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ होम पेजमा गएर निवेदन पत्रको भर्ने अथवा फोनद्वारा बुकिङ गर्ने भनेको छ, यहीँ जानुपर्छ भनेर भनेको छैन। त्यसले गर्दा हाम्रो 4 नम्बर अप्सन चाहिँ मिलेन। अब जाउँ हाम्रो 14 नम्बरको अप्सनमा है। 14 नम्बरको अप्सनमा चाहिँ के छ भने 다음 그래프에 대한 तलको निम्न ग्राफको बारेमा वर्णनद्वारा सबैभन्दा मिल्ने कुरा चाहिँ के हो भनेर छान्नुहोस् भनेको छ। 직장 동료에게 कार्यस्थलको सहकर्मीप्रति 고마움을 느끼는 시간 भनेको आफू कृतज्ञ अथवा एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद है भनेर कृतज्ञता महसुस गर्ने समयावधि चाहिँ कहिले कहिले हो भनेर सोधिएको अवस्थामा चाहिँ कहिले कहिले भनेर भनेको अप्सनहरू छ। सबैभन्दा धेरै चाहिँ कुन अप्सन छ त हाम्रो योङ्गिरुल छुनुन मारुल हे छुल्ते। योङ्गी भनेको के हो त? साहस, साहस दिने, साहस दिने कुराहरू चाहिँ गरेको बेलामा एकदमै धेरै कृतज्ञ हुने मान्छेहरूको समूह चाहिँ धेरै रहेछ है। 51.9% 51.9% रहेछ। त्यसपछि दोस्रोमा चाहिँ थुल्चे थुबन्चे दोस्रो रूपमा चाहिँ किन रहेछ भने नाए इरुल छागी इलछरम थोवा छुल्ते आफ्नो, अब मेरो काम, नाए भनेको मेरो कामलाई, छागी भनेको आफ्नो, यो छागी चाहिँ एकदमै धेरै माया गर्ने मान्छेहरूलाई पनि भन्न हुन्छ के, आफूलाई पनि भन्छ अनि अरू कसैलाई भन्नु भन्दाखेरि छागी या यस्तो गरेर बोलाएर आउँछ। मेरो कामलाई चाहिँ आफ्नै काम जस्तै थोवा सोचेर चाहिँ आफ्नै काम जस्तै के हो त सहयोग गर्ने बेलामा चाहिँ धन्यवाद अथवा कृतज्ञता महसुस गर्ने मान्छे चाहिँ कति रहेछ त 23.1% रहेछ। अनि त्यसपछि हाम्रो थर्डमा चाहिँ सबैभन्दा धेरै कृतज्ञता कुन बेलामा थर्डमा आउने ऱ्याङ्कमा चाहिँ नाए खिपुम इरुल छुक्का हे छुल्ते, मेरो खुसीको कामहरू भएको बेलामा चाहिँ मेरो खुसीको कामलाई बधाई दिने बेलामा भन्ने मान्छेहरू चाहिँ 13.1% 13.1% रहेछ। अनि फुजोखान चमुल भनेको अलिकति फुजोखादा भनेको के हो त अपुग पक्ष अथवा अपुग पोइन्टलाई चाहिँ आल्य छुल्ते अथवा आफूले नजानेको नबुझेको अलिकति यो कुरा चाहिँ अलिक भइदिए हुन्थ्यो भन्ने पार्टलाई चाहिँ अरू कसैले जानकारी दिने बेलामा कृतज्ञ हुने मान्छेहरू चाहिँ कति पर्सेन्ट रहेछ त 11.9% रहेछ। अब जाउँ कुन कुन चाहिँ पक्षले चाहिँ एकदमै धेरै सही व्याख्या गरेको रहेछ। 1 नम्बरमा जाउँ। छागी इरुल थोवा छुल्ते खाजाङ खोमावाहनुन गसुन नाथा नात्ता। आफ्नो कामलाई सहयोग गर्ने बेलामा सबैभन्दा खोमावाहनन भनेको कृतज्ञ हुने कुरालाई चाहिँ देखिएको छ भनेर भनिएको छ। सबैभन्दा आफ्नो यो चाहिँ सबैभन्दा आफ्नो कामलाई चाहिँ अरू कसैले सहयोग गर्ने बेलामा सबैभन्दा बढी चाहिँ कृतज्ञता भएको कुराहरू चाहिँ देखाइएको छ। सबैभन्दा हो त सेकेन्डमा चाहिँ हो, सबैभन्दा चाहिँ होइन, त्यसले गर्दा यो मिलेन। खिपुन इरुल छुक्का हे छुल्ते खुसीको कामहरूलाई चाहिँ बधाई दिने बेलामा खोमाउमुल नुकिनन् कृतज्ञता महसुस गर्ने मान्छेहरू चाहिँ सबैभन्दा थोरै छ अरे, हो त। एकदमै धेरै आफ्नो खुसीको कामलाई चाहिँ बधाई दिने बेलामा सबैभन्दा के भन्छ यो कृतज्ञता महसुस गर्ने मान्छे त सबैभन्दा थोरै होइन कि सेकेन्ड थोरै चाहिँ हो, त्यसले गर्दा यो पनि मिलेन। इरुल थोवा छन् गतपोता कामलाई सहयोग गर्ने भन्दा गर्ने कुरा भन्दा थान्चमुल छिजक हे छुनुन गसुल खोमावा हन्दा भनेको कामलाई सहयोग गर्ने कुरा भन्दा थान्चम भने छाङचम भनेको राम्रो पक्ष फाइदाहरू भयो, थान्चम भनेको चाहिँ नराम्रो पक्ष बेफाइदा, नराम्रो पक्ष अथवा बेफाइदा, नराम्रो पक्ष अथवा बेफाइदा, यसको अपोजिट चाहिँ के हुन्छ त? छाङचम, जसको मतलब छाङचम जसको मतलब राम्रो पक्ष र फाइदाहरूलाई भन्ने भयो। काम सहयोग गर्ने कुरा भन्दा बेफाइदाहरूलाई चाहिँ तोकेर, छिजखादा भनेको तोकेर चाहिँ देखाएको बेलामा यो चाहिँ राम्रो कुरा होइन है, नराम्रो पक्षहरूलाई यसरी देखाइदिने कुरामा चाहिँ धन्य अथवा कृतज्ञ हुने मान्छेहरूलाई चाहिँ छिजखे छुनुन गर्छु खोमावान्दा, त्यो देखाउने कुरालाई चाहिँ एकदमै कृतज्ञता महसुस गर्छ भनेर भनेपछि त्यो कुरा त कतै पनि छैन है। अनि त्यसपछि अर्कोमा जाउँ, ख्यङ्न्य ए मारुल थुरुल ते। ख्यङ्न्य भनेको चाहिँ के हो त? प्रोत्साहन। प्रोत्साहनको कुरालाई चाहिँ सुनेको बेलामा खोमाउमुल कृतज्ञतालाई महसुस गर्छौँ भनेर भन्ने छिकचाङिनी कार्यस्थलको कर्मचारीहरू चाहिँ फानी साङ्गिदा आधाभन्दा बढी छ भनेर भनेको छ। आधा चाहिँ हाम्रो 50% भयो, आधाभन्दा बढी हुनलाई चाहिँ के हो त? 50% क्रस हुने भएको हुन पर्यो। त्यसले गर्दा आधाभन्दा बढी छैन त यो मान्छेहरू, बढी छ नि त। कुरेछ छङदाबुन साबनिम्निदा है। उत्तर चाहिँ 4 भयो 14को। हजुरहरूले बुझ्नु चाहिँ कतिको बुझ्नुभयो, मैले व्याख्या चाहिँ गरेँ। अब जाउँ हाम्रो 15 नम्बरमा। 15 नम्बरमा चाहिँ के छ भने खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्न पर्ने छ। चा खाकेसुम्निदा। ओके, 한국의 여름은 कोरियाको गर्मी चाहिँ आजु थप्सुम्निदा, ज्यादै गर्मी हुन्छ। खुरीको र छाङमा छरेनन् बर्खाको बेलामा चाहिँ अथवा वर्षायाममा चाहिँ फिगा पानी चमचमचम नेरिगित्ते मुने पानी धेरै पर्ने भएको कारणले उसानल छाता चाहिँ के हो त थुल्को थाने आम्निदा, छाता बोकेर हिँड्नुपर्छ भनेर भनेको छ है। अब पानी चाहिँ नयाँ पानी पर्ने पुरानो पानी पर्ने भन्ने कुरा त हुँदैन, त्यसले गर्दा यो सेरो भन्ने अप्सन हाम्रो आउट। त्यसपछि नुक्के भनेको चाहिँ पानी ढिला पर्ने भन्ने पनि हुन्छ त? हुँदैन। पानी चाहिँ प्राय पर्ने भएर छाता चाहिँ लिएर हिँडेको राम्रो हुन्छ अथवा छाता लिएर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ हुने भयो। धेरै पानी प्राय पानी पर्ने भएको भएर भन्ने हिसाबमा गयो। इल्चिक भनेको चाँडै, पानी चाहिँ चाँडै पर्ने भएर छाता लिएर हिँड्नुपर्छ भन्ने कुराहरू त होइन, त्यसले गर्दा 4 पनि मिलेन। 16मा चाहिँ खुङजाङल ओम्गिकी छने कार्यस्थल यो परिवर्तन गर्नु अघि 상담을 받아 보는 것이 좋습니다. कार्यस्थल परिवर्तन गराउनु अघि परामर्श लिहेरेको कुरा चाहिँ राम्रो हुन्छ, लिहेर्ने कुरा चाहिँ राम्रो हुन्छ। 외국 인력 상담센터에 가면 विदेशी सेवा अथवा विदेशी परामर्श केन्द्रमा जानुभयो भने अथवा गयो भने 상담을 받을 수 있습니다. परामर्श लिन सकिन्छ भनेर भनेको छ। अब योभन्दा अगाडि अनि कार्यस्थल परिवर्तन गर्नुभन्दा अगाडि सहज भयो भने, 편하면 भयो भने, सजिलो भयो भने अनि परामर्श लिनुपर्छ भन्ने कुरा होइन कि सम्भव भयो भने, सजिलो भयो भने लिने, सजिलो भएन भने चाहिँ नलिने समय भए पनि भन्ने खालको त हुँदैन नि त। सम्भव भयो भने के हो त परामर्श लिएको कुरा राम्रो हुन्छ। 편하게 भनेको सजिलोसँग परामर्श लिनुपर्छ भन्ने कुरा पनि भएन। खानुङहागे भनेको सम्भव हुने गरी भन्ने हुँदैन, सम्भव हुने गरी भन्दा सम्भव भयो भने लिने भन्न खोजेको है। त्यसले गर्दा 2 मिल्यो। अनि त्यसपछि 17मा चाहिँ भाबिना खुक थुङुल मग्नन्दे खाना अथवा सुप झोलहरू इत्यादिलाई चाहिँ खाने बेलामा सुनुन भनेको प्रयोग गर्ने, थोङ्गुलगो भनेको गोलो र ओमोखान भनेको हल्का यसरी च्याप्टो परेको जहाँ हाम्रो चम्चा हुन्छ नि, पुरै यसरी घोप्रो त्यो डाडु जस्तो नभएर यस्तो हल्का यसरी यो यसलाई के भन्छ खुबुरिदा, यो बाङ्गिएको फुबुन वा पार्ट यो भाग र खिन सोन्चाबिगा इन्नन भनेको लामो खालको यो हातले समाउने के हो त पार्ट चाहिँ रहेको शिक्षा खाना खाने बेलामा खाना थोगु इन्निदा खानाहरूलाई चाहिँ खाने बेलामा प्रयोग गर्ने औजार हो भनेर भनेपछि के हो यो कचौरामा चाहिँ यत्रो त्यो के भन्छ त्यो हाम्रो बिँड हुन्छ नि, बिँड हुन्छ त हुँदैन। सोन्चाइ भनेको बिँड भयो, बिँड हुँदैन। फाप्चा भनेको चाहिँ के हो त यो चाले चाहिँ खुक्चा भनेको सुपहरू उभाउने डाडुलाई भयो। फाप्चा भनेको चाहिँ भातलाई उभाउने पन्यु, यो होइन। पन्युले त भात यसरी खाँदैन त होइन। छत्कारक भनेको चपस्टिकमा त यस्तो साइड अब गोलो टाइपको अनि यसरी च्याप्टिएको पार्ट हुँदैन, त्यसले गर्दा छत्कारक पनि मिल्दैन। उत्तर चाहिँ के भयो त? सुत्कारा। उत्तर चाहिँ 4 भयो। 이제 18번으로 가겠습니다. 18번에는 자, 너트와 볼트를 조이거나, नट भनेको के हो त? बोल्ट र बोल्टु भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ नट, ठ्याक्कै उल्टो है। नटलाई चाहिँ कस्ने बेलामा फुल्ते, कस्ने बेलामा अथवा फुल्ते भनेको चाहिँ खोल्ने बेलामा। सायङहानुन प्रयोग गरिने थुक्सु भनेको विशेष खालको मोयाङ ए विशेष खालको आकारको कुच्ची भनेको अन्त्यमा रहेको खुम्सोक भनेको धातुको खोङ्गुइम्निदा भनेको औजार हो भन्नु भनेपछि के को चाहिँ हो त? नट र बोल्टलाई कस्ने र खोल्ने बेलामा के को प्रयोग हुन्छ? सुफेन। हाम्रो यो रेन्चो भन्छ नि, पाइप रेन्चीहरू, यस्तो रेन्चीहरू सुफेन रेन्ची हुन्छ नि हैन, हो त्यसलाई भन्ने भयो। थेइपु भने टेपले यो नट र बोल्टलाई कस्ने र खोल्ने कुरा गर्दैन। सादारी भनेको यो फोल्डिङवाला भर्याङले पनि प्रयोग गर्दैन। भाइस भनेको यो भाइसले पनि प्रयोग गर्दैन। हाम्रो उत्तर चाहिँ कति भयो? सुफेन। उत्तर 1 नम्बरको भयो। अनि 19मा चाहिँ छिगोन यरबुन कर्मचारी यहाँहरू इबन्चु थोयोइरुन यो हप्ताको शनिबार चाहिँ उरी खोङजाङी हाम्रो कारखाना इसानुन नारिम्निदा हाम्रो कारखाना बसाइ सर्ने दिन हो। छन छिगुअनन छन भनेको सम्पूर्ण, छम्बु भनेको यो छनसँग बु आयो भने चाहिँ सम्पूर्ण एभ्रीवान भन्ने सबै भन्ने अर्थ जनाउँछ क्या। छन छिगुअनुन भनेको सम्पूर्ण कर्मचारीहरू चाहिँ थोयोइल ओजन शनिबार बिहान 9시까지 공장에 나와 주시기 바랍니다. 9 बजेसम्म कारखानामा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। 작업장에 있는 कार्यस्थलमा रहेको 물건을 सामानलाई मोदु 상자에 넣고 सम्पूर्णलाई चाहिँ बक्समा राखेर 상자 위에 के हो त बाकस माथि 물건의 이름 सामानको नाम र 물건이 있던 भनेको सामान रहेको 위치를 यो सामान रहेको लोकेसन ठाउँलाई चाहिँ लेखेर सस 주차장으로 यो पार्किङको स्थानतिर 옮겨 주시기 바랍니다. सारिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। 여러분의 협조 부탁드립니다. यहाँहरूको 협조 भनेको चाहिँ साथ र सहयोगको लागि चाहिँ अनुरोध गर्दछौँ भनेर भनिएको छ। साथ सहयोगको लागि अनुरोध गर्दछौँ भनेपछि अब जाउँ 1 नम्बरको अप्सनले के भन्यो त? छिगवनदुरुन छिमुल सास कर्मचारीहरूले चाहिँ सामान प्याक गरेर छुसाजाङहरू ओम्गे हाम्निदा पार्किङ स्थानतिर चाहिँ सार्नुपर्छ भनेर भनेको छ, सार्नुपर्छ भनेको छ है। अर्को अप्सनहरूको के कस्तो रहेछ हेर्दै जाउँ। छिमुल नन साङ्जा हुए छिगुअने इरुमुल सयाम्निदा सामान राखिएको बक्सको माथि चाहिँ कर्मचारीहरूको नामलाई लेख्नुपर्छ अरे। कर्मचारीको नाम होइन, यो ठाउँ सामान चाहिँ कुन कुन ठाउँमा छ भनेर कुराहरू चाहिँ लेख्न पर्छ, त्यसले गर्दा यो मिलेन है। अनि त्यसपछि हाम्रो अर्को चाहिँ वस्तुको नाम र यो वस्तु कहाँ छ भन्ने कुराको नाम हो, कर्मचारीको नाम होइन। छिगवनदुरुन थोयोइल ओजन आवश्यकाजी छिमुलसा नोआयाम्निदा कर्मचारीहरूले चाहिँ शनिबार बिहान 9 बजेसम्म सामानलाई चाहिँ प्याकिङ गरेर राख्नुपर्छ अरे। सामानलाई प्याकिङ गरेर राख्ने होइन नि, सामान त्यतिखेर चाहिँ 9 बजीसम्म चाहिँ कम्पनीमा आउने हो, त्यसले गर्दा यो मिलेन। थोयोइरेन शनिबार चाहिँ खोङजाङ इसाखा इस्तस शनिबार चाहिँ कम्पनीको बसाइसराई चाहिँ रहेको भएर छुलकुनाजी हानादो थेम्निदा भनेको छ। शनिबार कम्पनीको बसाइसराई छ तर कम्पनीमा नआए पनि हुन्छ भनेर भनेको भएर यो मिलेन है। कम्पनीमा आउनुपर्छ, सबैजना आउनुपर्छ भनेर भनेको छ। उत्तर चाहिँ हाम्रो कति भयो त? कर्मचारीहरूले चाहिँ सामानहरूलाई प्याक गरेर यो कारखानाको यो के भन्छ यसलाई पार्किङ एरियातिर चाहिँ सामानहरू सार्नुपर्छ भनेर भनेको छ। उत्तर चाहिँ पार्किङ एरिया सँगसँगै यो कुराहरू आएको भएर उत्तर 1 नम्बर भयो। यो चाहिँ माजिमाक मुन्जे입니다। 마지막 문제는 인터넷 뱅킹을 이용하면 인터넷 뱅킹लाई प्रयोग गर्यो भने 직접 은행에 가지 않아도 इन्टरनेट अथवा अनलाइन ब्याङ्किङ चाहिँ प्रयोग गर्यो भने आफै स्वयं है, 직접 भनेको स्वयं ब्याङ्कमा नगए पनि, नगइकन अनादो खाजी अनादो नगए पनि 컴퓨터를 이용해서 कम्प्युटरलाई प्रयोग गरेर 은행 업무를 볼 수 있습니다। ब्याङ्कको के हो त कामलाई चाहिँ देख्न सकिन्छ भनेको मतलब काम गर्न सकिन्छ, ब्याङ्कको कामलाई गर्न सकिन्छ, ब्याङ्किङ कारोबार गर्न सकिन्छ। 집에서 입출금 거래 내역, घरमै 입출금 거래 내역 भनेको चाहिँ तपाईहरुको यो पैसाहरू कति डिपोजिट भयो, पैसा कति निकाल्यो भनेर ट्रान्ज्याक्सनको डिटेल। यो 입출금 거래 내역 भनेको चाहिँ ट्रान्ज्याक्सन डिटेल, ब्याङ्कमा कति पैसा डिपोजिट गर्यो, कति पैसा आयो, कति पैसा गयो, कति पैसा कहाँ कहाँ के के गर्यो भन्ने कुराहरूलाई हेर्ने यो ट्रान्ज्याक्सन डिटेललाई चाहिँ के भन्ने भयो त 입출금 거래 내역 भनेको ट्रान्ज्याक्सन डिटेल अथवा 잔액을 조회할 수 있을 뿐만 아니라 यो के हो त ब्याङ्कमा कति पैसा छ भनेर यो रकमहरूलाई हेर्ने मात्र नभएर लउल पुनमान आनिरा भनेको चाहिँ यति मात्र नभएर पैसाहरू कति छ भनेर हेर्ने मात्र नभएर सोङ्गोमदो हाल्छु इसुम्निदा भनेको मतलब सोङ्गोम भनेको हेवे ट्रान्सफर है, विदेशमा पैसाहरू ट्रान्सफर गर्न पनि मतलब रेमिटेन्स गर्न पनि सकिन्छ। खेदागा अझ त्यही माथि भनेर भनेको है, खेदागा त्यही माथि इन्टरनेट ब्याङ्किङ을 이용하면 अनलाइन ब्याङ्किङको प्रयोग अथवा इन्टरनेट ब्याङ्किङको प्रयोग गर्यो भने 송금 수수료를 할인받을 수 있습니다। इन्टरनेट ब्याङ्किङको प्रयोग गर्यो भने यो रेमिटेन्सको सुसुरियो भनेको शुल्क पनि के हो त हारिन भनेको छुट पाउन सकिन्छ भनेर भनिएको छ है त। अब एक नम्बरको अप्सनमा जाउँ, इन्टरनेट ब्याङ्किङ으로 돈을 보낼 수 있습니다। यो अनलाइन ब्याङ्किङद्वारा पैसा पठाउन सकिन्छ भनेर भनिएको छ है। अरू अप्सनमा मिलाउँ, पठाउन सकिन्छ सक्न त। अब हाम्रो अरू अरू अप्सनमा पनि जाउँ। 인터넷 뱅킹을 이용하면 단점이 많습니다। इन्टरनेट ब्याङ्किङको प्रयोग गर्यो भने बेफाइदा धेरै छ रे। 장점 फाइदा धेरै छ नि, 장점 कहाँको बेफाइदा हुनु, त्यसले गर्दा यो अप्सन मिलेन। 은행에서 돈을 보내면 수수료가 없습니다। ब्याङ्कबाट पैसा पठायो भने अनि यो सुसुरियो शुल्क चाहिँ छैन अरे, शुल्क त लागिहाल्छ तर कुनमा धेरै कुनमा थोरै लाग्ने भन्ने कुरा भयो, यो पनि मिलेन। 거래내역은 यो ट्रान्ज्याक्सन डिटेल चाहिँ 은행에 가서만 ब्याङ्कमा गएर मात्र 확인할 수 있습니다। ब्याङ्कमा गएर मात्र चेक गर्न सकिन्छ भनेको छ। घरमै यति मात्र नभएर घरमै के हो त कति पैसा डिपोजिट गर्यो, 입금 भने 임금 भनेको के हो त डिपोजिट गर्न, 출금 भनेको के हो त निकाल्नु भनेको मतलब पैसा डिपोजिट गरेको र निकालेको रकमहरूको के हो त ट्रान्ज्याक्सन डिटेल अथवा ब्याङ्कको पैसा मात्र हेर्न सक्ने मात्र नभएर ट्रान्सफर पनि रेमिटेन्स पनि गर्न सकिन्छ भनेर भनिएको छ। त्यसले गर्दाखेरि हाम्रो उत्तर चाहिँ के हो त यहाँ गएर मात्र भन्ने कुराहरू चाहिँ होइन, घरैबाट हेर्न सकिन्छ, यो मिलेन। उत्तर चाहिँ इन्टरनेट ब्याङ्किङबाट पैसा पनि पठाउन सकिन्छ। 정답은 1번 है। अब हाम्रो 37 को रिडिङको पार्टहरू चाहिँ गऱ्यौँ, हजुरहरूले बुझ्न कतिको बुझ्नुभयो र यसमा सुधार गर्न पर्ने पक्षहरू केही भयो भने एकदमै अप्ठ्यारो नमानिकन यहाँहरूको एउटा हाम्रो सुधार गर्नको लागि गर्नुभएको कमेन्टले चाहिँ मेरो आउने भावी दिनहरूमा चाहिँ हाम्रो फ्यामिलीमा जति पनि जोड्नु भएको छ हाम्रो फ्यामिली मेम्बरहरूलाई चाहिँ अब मैले अझै धेरै राम्रो सँग सिकाउन सक्ने एउटा खुड्किलोहरू बन्नुहुनेछ। त्यसको लागि चाहिँ अप्ठ्यारो नमानिकन यहाँहरूको मनको कुराहरू केही छ भने मैले मेरो सुधार गर्न पर्ने पक्षहरूलाई चाहिँ अझै सुधार्दै लानेछु। यहाँहरूको समय एकदमै धेरै सुन्दर बितोस्। हाम्रो भेट चाहिँ फेरि अर्को भिडियोमा हुने बाचा गर्दै आजको लागि चाहिँ यहाँहरूमा छुटिन चाहन्छु। 좋은 시간 되시길 바랍니다. 고맙습니다. 다음에 뵙겠습니다.